आजको मेरो मिनी भ्लग चाहिँ मैले रुख कटहरको रुखदेखि सुरु गरेको छु। Hello everyone, welcome to my mini vlog. मैले चाहिँ आज बिहान कटहर बनाउनको लागि भाइलाई तिनवटा कटहर टिप्न लाएँ होइन। तिनवटा सानो सानो छ नि त, तिनवटा तिनवटा टिपेपछि एक साक हुन्छ होइन। अनि मैले चाहिँ आजको मेरो भ्लगमा चाहिँ हजुरहरूलाई हातमा अलिकति पनि कतै नलगाइकन कसरी कटहर काट्ने भनेर सिकाउन लागिरहेको छु होइन। सुरुमा चाहिँ कटहरलाई टिपेर लिएर आएपछि चोप पखाल्ने के, खलखल पखाल्ने होइन। अनि कटहरको टुप्पो चाहिँ चट्ट काटेर फेरि पखाल्ने। चोप चाहिँ पखालिसकेपछि अनि एउटा हुन्छ नि, एउटा घोचालाई चाहिँ माथिबाट गाडिदिने के। अनि हतियारले अथवा चुलेसीले, खुर्पाले, जेले पनि हुन्छ, हजुरहरूलाई केले सजिलो लाग्छ त्यसले चाहिँ मजाले काट्ने के कटहरलाई। अनि काट्दै पखाल्दै गर्ने होइन। मैले चाहिँ यसरी काट्दै पखाल्दै गरेको छु, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। कतै पनि चोप पनि बाँकी बस्दैन कि, हातमा लाग्दा पनि लाग्दैन यसरी काट्यो भने। मलाई चाहिँ एकदम सजिलो लाग्छ कि यसरी काट्नको लागि। अनि मैले चाहिँ जहिले यसै गरी काट्छु। अनि पछि पिस पार्ने बेलामा पनि हातमा अलिकति चिल्लो तेलहरू हालेर चाहिँ यसरी मजाले दुई हातमा रगट्ने, अनि पिस पार्न पनि सजिलो हुन्छ क्या। मैले चाहिँ कटहर काटिसकेँ साथीहरू तिनटै। अनि त्यसपछि मैले फेरि पखालेँ, लास्टमा चोप पनि पखालेँ। अनि यो अचानोहरू सबै अचानोमाथि राखेर काट्न सजिलो लाग्छ कि। अनि मैले चाहिँ तल बोरा राखेर काटेको हुनाले चाहिँ सबै बोक्राहरू चाहिँ त्यसमा पर्यो होइन। अनि फाल्न पनि सजिलो भयो। अनि मैले चाहिँ सबै उठाएर फालिदिएँ, सजिलो पनि भयो। मैले काटिसकेँ साथीहरू। ल, thank you for watching, lots of love साथीहरू।